तिमी नभए म छैन भन्ने कान्छीले अहिले पछि कि त छैन कि म छैन भन्ने बेला भएपछि फोन आएको आएकै छ।
ए अँ, त्यो फोन आउँछ, अहिले फोन आउँछ, अब भरे फकाउनु पर्छ कान्छीलाई।
एकदम एकदम यो हेलमेट पाउँदा झन् खुसी लागेको छ।
हेलो सिस्टर, हजुर त राई भन्ने जस्तो लाग्यो है, कुन राई हो? चामलिङ। हेलो गाइस, आज तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म कुपन्डोल जाँदैछु र कुपन्डोलमा चाहिँ आज हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा चाहिँ मलाई पनि सहभागीको लागि बोलाएको छ, किनभने म चाहिँ के अरे याङ्गोमा सेकेन्ड भएको छु। त्यो कारणले गर्दाखेरि याङ्गोमा सेकेन्ड राइडर हुन सफल भएको छु। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ गिफ्टको लागि अनि केही कुराहरूको लागि मलाई बोलाएको छ। कुपन्डोल नै त होला, कुपन्डोल साङ्ग्रिला ब्लू होटलमा चाहिँ मलाई बोलाएको छ। त्यो कारणले गर्दा अब म चाहिँ जाँदैछु। सो तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। सो म चाहिँ कपनको खरीबोट पुगिसकेँ। अनि अब भिडियो हेर्दै गर्नुहोला। अनि खरीबोट हुँदै फैका चोक हुँदै चाहिँ अनि त्यसपछि गोपीकृष्ण हलसम्म पुगिन्छ। अनि त्यहाँ चाहिँ मेरो गाडीमा अलिकति समस्या आउँछ, ब्रेक नलाग्ने, ततिएर लाग्दैन। अनि मैले मेरो पछाडि एकजना मान्छे हुनुहुन्थ्यो, उहाँलाई पानी किन्न लाएँ र पानी किनेर अनि डिस्प्याचमा हालेर फेरि त्यहाँबाट हामी फेरि अनि खोलै खोला हुँदै चाहिँ अनि सेतो पुल कालो पुल हुँदै चाहिँ हामी चाहिँ राधा पुल हुँदै अनि त्यसपछि हामी चाहिँ अनि त्यो पार्क हुँदै अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी ललितपुरतर्फ लाग्यौँ है। जाम एकदम थियो। अनि त्यो कारणले गर्दाखेरि अब धेरै ढिलो भइसकेको थियो अनि हतार पनि थियो। अनि फेरि अनि हामी जस अलिक छिटो छिटो गयौँ। त्यसपछि त्यहाँबाट अनि होटलसम्म पुग्यो। जे होस् कार्यक्रम चाहिँ सुरु भएको रहेन रहेछ, त्यही भएर चाहिँ ढुक्क भयो। अनि म होटलमा पुगेँ। होटलमा पुगेर बाइक पार्किङ गरेर माथि निक्लेँ। त्यो पार्किङ गरेको चाहिँ मैले देखाएको छैन, भिडियो हेर्दै गर्नु होला गाइज। गाइज है, अब हामी चाहिँ आइसक्यो, सबै आइसक्यो, सबै व्यस्त छन् है। अब खानु पिउनुमा व्यस्त छन् सबै दाइहरू चाहिँ। अनि अब सबै प्रो राइडरहरू, अलिक खतरा खतरा राइडरहरू चाहिँ यहाँ छन् होइन। ल के भन्नुहुन्छ त आजको म कस्तो
याङ्गोले आज निकै ठिक गरेको।
लाग्छ तपाईँ, कस्तो के गिफ्ट दिए जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, हामीलाई दिने हेलमेटहरू अब हुनसक्छ, मोबाइलै हुनसक्छ होइन, यस्तै होला।
हजुर हजुर, तपाईँले के एक्सपेक्ट गर्नुभएको छ?
हेलमेट त दिइसक्यो, अब अरू।
ल ठिक छ। दाइले चाहिँ होइन, अब हेलमेट देखिसक्नु भएछ उहाँ दाइले। अब मैले चाहिँ केही देखेको छैन, त्यो झोला मात्रै देखेको छु, केही दिने होला भनेको होइन। बा अब जस आज राम्रै हुन्छ, तर मेरो गोप्रोको ब्याट्री पो सकिन लागेको छ यार। अब हेर्दै गर्नु होला तपाईँहरूलाई चाहिँ। अब कार्यक्रम हुन अझै बाँकी छ, अब भर्खर खाजा खाने टाइम भइरहेछ। अनि अब तपाईँहरूलाई देखाउँदैछौँ हामी है के कस्तो हुन्छ।
अनि त्यहाँदेखि चाहिँ म चाहिँ चिया खान थालेँ। अनि चिया सिया खाँदै गर्दाखेरि अनि त्यसपछि एकजना दाई हुनुहुन्थ्यो, अनि त्यो दाईसँग गफ गर्न थालेँ। त्यो दाईले पनि छलफल गर्न थाल्नुभयो है।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या, तपाईँको नम्बरले मैले खोल्ने अनि म बुक गर्ने अनि फोन चाहिँ कमाउने जाने, त्यस्तो धेरै छ क्या।
यता हाम्रो सर चाहिँ यता राई के अरे याङ्गोको उहाँ चाहिँ गति नवाको चाहिँ उहाँ एउटा सदस्य, के भन्नु के अरे सदस्य हुनुहुन्छ है, मेम्बर। जे होस् उहाँले धेरै कुरामा हामीलाई हेल्प गर्नुभएको छ होइन। ए ल आज भेट भयो, खुसी लाग्यो। उहाँ त मैले तपाईँलाई देखेको थिइनँ मैले। जस तपाईँले नि मेसेजहरू गर्ने यताउता गर्ने तपाईँ नै हुनुहुन्छ है। ए ल खुसी लाग्यो भेटेर आज। त्यही त म अघि नै आउनु पऱ्यो भने चाहिँ यताउता गरेर ढिलो भयो क्या, फेरि मेरो त्यो बाइकमा अलिकति त्यो गियर ब्रेकमा चाहिँ अलिकति प्रब्लम हो, अनि जोरपाटीबाट आउनुपर्ने थियो, अनि त्यो भएर चाहिँ अलिक ढिलो भयो। ठिकै छ, ल खुसी लाग्यो।
गर्दा गर्दै भित्र पस्ने टाइम भइसकेको थियो। अनि सो त्यसरी भित्र पस्यौँ र भित्र पसिसकेपछि सबैजना बसिसक्नु भएको रहेछ। अनि हामी पनि बस्यौँ। अनि त्यसपछि अनि कार्यक्रमहरू सुरु भयो। अनि त्यसपछि चाहिँ अनि अब त्यतिकैमा अनि अब धेरै लामो गर्नु भएन उहाँहरूले, मैले पनि धेरै लामो भिडियो गरिनँ, त्यो कारणले गर्दाखेरि। अनि त्यसपछि अब पुरस्कार दिने समय भइसकेको थियो। अनि मेरो नाम आयो। अनि त्यसपछि म गएँ।
पुष्पराज राईज्यू यहाँको उपस्थिति छ भने हामी यहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। Congratulations to you once again. Thank you so much for being our valued riders.
जस्तो राज राईजी। And I think उहाँको भ्लग पनि चलिरहेको छ, फेरि पनि बधाई छ यहाँलाई, धेरै धेरै धन्यवाद हामी
अर्को महिना जित्नु भने फेरि। ल, फोटो सेसन हुन लागेको छ अब चाहिँ। खुसी हुनुहुन्छ? ल, हेलमेट पाएर मजाले सर्टिफिकेट पाएर।
तिन लाइन अगाडि उठ्नु होला, एकजनालाई।
हजुर, ल ठिक छ।
सो म 3, 2, 1 भन्छु, सबैजनाले। छैन है? ओके ओके, यहाँको pro on the count of 3, 3, 2, 1. Woo, party everybody! Yay! Thank you so much, everyone. Thank you so much for being here.
सबैजना खुसी हुनुहुन्छ होइन? आमामा, आज त हेलमेट पाएर, सर्टिफिकेट पाएर है, आमा टोपी पाएर फेरि त।
हाम्रो चित्त दुखाइएको छ है। हलुङ्गो भयो।
ल ठिक छ। हजुर, आज सबै खुसी छ होइन? पहिला नराम्रो नराम्रो भन्ने, आज त आमा हो, सबैको मुस्कानमा के हो? ल है,
हजुर हजुर, याङ्गो प्रोबाट सम्मानित हुँदाखेरि खुसी लागेको छ हजुरलाई?
एकदम एकदम यो हेलमेट पाउँदा झन् खुसी लागेको छ, फेरि माथि सर्टिफिकेट पाउँदाखेरि खुसी लागेको छ है।
के के प्राप्त गर्नुभयो? आहा, हेलमेट पनि प्राप्त गर्नुभयो।
अनि अब यो पनि पाएको छु। फेरि यो के हो, यो बोतल रहेछ है, एकदम पानीको जरुरी हुन्छ, त्यो कारणले गर्दाखेरि पानी पाएको कारणले गर्दा म एकदम खुसी छु, ह्याप्पी छु है।
यो यस
अनि सबैजना ह्याप्पी हुन्छ भन्ने मलाई लागेको छ है त।
याङ्गो प्रो अरूलाई पनि राइड लिन र राइड दिनको लागि सल्लाह दिनुहुन्छ नि होइन?
म त एकदम दिन्छु। मैले दुईजनालाई चाहिँ के अरे मेरो के को रिफर गरिसकेको छु। अनि मैले एकजनाबाट चाहिँ 3000 पाएँ र एकजनाले 6 राइड मात्रै गर्नुभयो। उहाँको नम्बर नभएको कारणले मैले उहाँलाई चाहिँ के अरे उसलाई चाहिँ सजेसन दिन सकिनँ, त्यो कारणले गर्दाखेरि उहाँको चाहिँ मैले पाइनँ।
वाउ वाउ वाउ।
सबैलाई धन्यवाद। ल अब अन्तिम भइसकेको छ, अब हामी यहाँबाट निक्लिन लागिरहेछौँ। सबैजना खुसी खुसी हुनुहुन्छ आज। यता उहाँ हेलो सिस्टर, हजुर त राई भन्ने जस्तो लाग्यो है, कुन राई हो? चामलिङ। म पनि राई हो नि। हजुर, कहाँ घर तपाईँको?
सर कान्छीको फोन आयो,
हजुर खोटाङ। मेरो भोजपुर हो नि। खोटाङ कुन ठाउँ हो?
कान्छीको फोन आएछ हौ।
खोटाङ कुन ठाउँ हो? हजुर बुइपा हो। ए ल खुसी लाग्यो, म नि राई, तपाईँ नि राई।
तपाईँलाई कि म छैन कि तिमी नभए म छैन भन्ने कान्छीले अहिले पछि कि त छैन कि म छैन भन्ने बेला भएपछि फोन आएको आएकै छ।
हजुर ए अँ त्यो फोन आउँछ अहिले, फोन आउँछ, अब भरे फकाउनु पर्छ कान्छीलाई। ल अब हामी चाहिँ निक्लिन लागिरहेछौँ है, यस्तै छ। अब फेरि भोलि राइड त गर्नै पर्यो, पैसा कमाउनै पर्यो।
अनि त्यहाँ हेलमेट पाइसकेपछि अनि हेलमेटहरू ट्राई गरेँ, अनि तपाईँलाई त्यो सर्टिफिकेटहरू देखाएँ है। अनि त्यसपछि निक्लिने क्रम हुँदैछ। निक्लेँ बाल्कनीमा, अनि बाल्कनीमा निक्लेर छट्ट त्यो राम्रो बिरुवा रहेछ है, अनि धुपीको बिरुवा रहेछ, मन पर्यो। अनि त्यसमा भिडियो सिडियो बनाएँ। अनि त्यसपछि तल झरेर अनि खाजासाजा खाइयो। अनि तपाईँले त्यो खाजा खाँदाको भिडियो चाहिँ देखाउन पाइनँ सो होइन, अब किनभने मेरो गोप्रोको ब्याट्री सकिसकेको थियो अलरेडी। अनि त्यसपछि मेरो गोप्रो स्विच अफ भएको थियो। अनि त्यो कारणले गर्दाखेरि अनि म फिरेको भिडियोहरू गर्न पाइनँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई राम्रोसँग भिडियो देखाउन पाइनँ, त्यसको लागि सरी भन्दै यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।